अलिकति पनि केही होइन, मान्छेको छिटो चाहिँ अलिकति यसरी टक्क पारेर उचालेर, क्यामेरा उचालेर भिडियो बनाउन सक्ने चाहिँ भइसकेको छु कि म। अलिकति बनाउँदा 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 आफूलाई लाज पनि नलाग्ने र होइन, भित्रबाट के हुन्छ नि, अलिकति मन पनि अलिकति खुलेर बोल्ने टाइपको चाहिँ अलिअलि हुँदैछ होइन। के भन्दा फर्स्ट फर्स्ट भिडियोमा चाहिँ अब ए क्या हो क्या हो जस्तो लाग्थ्यो कि आफूले आफूलाई क्या हो क्या हो जस्तो लाग्थ्यो। अनि के गर्नु त, यस्तै हो। बनाउँदा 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 जे गर्दा पनि त्यसै होमवर्क गर्दा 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 जान्ने हुन्छ नि, त्यस्तै हुँदो रहेछ क्या। मैले चाहिँ महसुस गरेँ, मैले चाहिँ युट्युबमा नहाले पनि भिडियो चाहिँ होइन बनाउँदै हेर्दै डिलिट गर्दै गर्दै के मैले कति भिडियो चाहिँ होइन, अनि कस्तो कोहीमा बोली अखटेको, कोहीमा के अखटेको जस्तो आउँथ्यो। अनि त्यही भएर मैले भिडियोमा युट्युबमा हाल्दैन थिएँ। के गर्नु त, सुरु सुरुमा यस्तै हुन्छ सबलाई। मैले कतिको यो या ऊ हेर्छु होइन, कति मिठो बोलेको जस्तो, आफू कति अखट्याएको जस्तो लाग्छ होइन। तर मेरो कोही कतिले मेरो यो भिडियो हेर्ने साथीहरूले पनि भन्थ्यो कि ए तिम्रो बोली त भिडियोमा हेर्दाखेरि कति अखट्याएको आएछ, तिम्रो बोली यस्तै हो कि के हो भन्थे। मेरो बोली यस्तै हो होइन, म कस्तो बोल्छु के बोल्छु भन्ने कुरा सब भिडियोबाट नै थाहा हुन्छ होइन। अरू त के भन्ने र, म स्टाइल झारेर बोले होइन, केही बोले होइन, म चाहिँ फ्याट जे आउँछ त्यही बोले होइन, मेरो बोली नै यस्तै हो भन्न चाहन्छु म चाहिँ। के गर्नु त, यहाँ हल्का हल्का रुखहरू छ मजाको चट्ट बाहिर यतातिर चाहिँ ठाउँहरू बबाल बबाल छ क्या, त्यही भएर हरियो हरियो। हाम्रो उता पनि छन् त छ हरियो, तर यस्तो हरियो चाहिँ छैन। त्यही भएर आज चाहिँ बबालको हावासावा चलिरहेको छ। अहिले केही छिनपछि बबाल पानी पर्छ, भनेपछि रिसाउलान् मेरा प्यारा साथीहरू लगायत मेरा दिदी बहिनी। राम्रोसँग पढेर आऊ होइन, जापान आएर पढ्ने टाइम मिल्दैन होइन। जापानमा चाहिँ म चाहिँ उहीँ गएर चाहिँ गर्छु केही गर्छु भन्ने चाहिँ यस्तै हो होइन। जति जे गरे पनि यस्तै हो कि यहाँ आइसकेपछि भन्ने केही मिल्दैन, टाइमै मिल्दैन, केही गर्दैन। त्यसैले चाहिँ जे हुन्छ जस्तो हुन्छ उहीँ गरेर आऊ, उहीँ गएर आएपछि राम्रो पनि हुन्छ होइन। यहाँ आएर हल्का किताबहरू यताउता पढ्दाखेरि हल्का आफूलाई सहज हुन्छ, अलिकति काम खोज्दाखेरि पनि आफूले होइन, आफूले केही काम खोज्दाखेरि पनि अलिकति सहज हुन्छ कि, सहज वातावरण हुन्छ नि त। नेपालमा पढिसकेपछि त ए राम्रो हुन्छ, केही हुँदैन। यहाँको अलिकति काममा अब तपाईँहरूको होइन काममा छिर्न खोज्यो, भाषा छैन, सेन्पाईहरूलाई सोध्यो काम छ तेरो भाषा छ कि छैन भनेर सोध्छ कि, यसले भाषा छ कि छैन भनेर सोध्छ। अनि सेन्पाईहरूले पनि अनि भाषा छैन भनेपछि लगाइदिन्न कि। यस्तो महाचमार हुन्छ नि आजभोलिका सेन्पाईहरू भन्ने कुरा यस्तै हो होइन। मलाई पनि कतिले भनिरहेछ कि, मलाई पनि भाइ बहिनीहरूले धेरैले भनिरहेछ नि त, अनि लगाइदिनुहोस् लगाइदिनुहोस् भनेर। अब मैले पनि नि कतिलाई काउ गरेँ होइन, अनि कतिलाई के गरेँ, तर तिनीहरूले सबले घात हाने जस्तो हुन्छ नि त। त्यहाँदेखि घात हानिसकेपछि आफूले पनि अरूलाई छिराउने मन लाग्दैन कि। तर यो चाहिँ सेन्पाईहरूले चाहिँ भोगेको कुरा होइन, कतिलाई काम लगाइदिया हुन्छ, त्यो बिचमा काम गर्ने मान्छेले छोडेर गइदिया हुन्छ कि ऊ काम लगाएको मान्छेलाई चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ के भन्न खोजिरहेको छु भनेपछि काम यस्तो मान्छेलाई लगाइदियो कि होइन, जस्तो मान्छेले कि कसैको केही गर्न नसकोस् कि काम। मैले चाहिँ त्यो गरिरहेको छु, म त्यो दाइले लगाइदिया हो, म त्यसको यताउति केही गर्न त्यो गर्दिनँ भनेर चाहिँ बब्बाल दिनुपर्छ कि। त्यो पो हो त, या ऊ गरिरहेछ ऊ पनि आफू पनि भने जस्तो त्यस्तो चाहिँ गर्नु हुँदै हुन्न है। जति म यताउता जे भने पनि चाहिँ लास्टै टेन्सन हुन्छ कि उसलाई पनि। अब कहिले पनि त आफ्नो मान्छे कोही छ भनेपछि, चिनेको छ भनेपछि छिराउँदाखेरि धेरै अप्ठ्यारो हुन्छ कि उसलाई पनि। कहिले पनि त उसको दाइ होस् या जो होस्, ल म त्यो काममा छिराउँछु म भनेपछि उसले आफ्नो दाइलाई छिराउन सक्दैन कि, त्यही उसले काम छोडेपछि। त्यही भएर धेरै अप्ठ्यारो हुन्छ जतिले त्यो गर्छन्। यो भिडियो चाहिँ काम खोजिदिनुहोस् काम खोजिदिनुहोस् भन्नेको लागि है।
अरूको लागि त होइन, काम खोजिदिनुहोस्, काम गरिदिनुहोस् भन्नेको लागि चाहिँ यो भिडियो मैले बनाएको आज चाहिँ।